तपाईले आफ्नो एडसेन्स अर्निङ चाहिँ वेस्टर्न युनियनबाट सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि तपाईले चाहिँ गुगल एडसेन्सले पठाएको 10 डिजिटको वेस्टर्न युनियन एमटिसिएन कोड र गभर्नमेन्ट आइडी लिएर वेस्टर्न युनियन एजेन्टकोमा जानुपर्ने हुन्छ। तर यदि तपाईले आफ्नो एडसेन्स अर्निङलाई आफ्नो ई सेवा वालेटमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यो पनि सजिलैसँग एमटिसिएन कोडको माध्यमबाट गर्न सक्नुहुन्छ भन्ने कुरा अब म यो भिडियोमा यहाँहरूलाई देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि चाहिँ वेब ब्राउजरमा जानुहोला र वेब ब्राउजरको एड्रेस बक्समा तपाईले चाहिँ esewa.com.np चाहिँ टाइप गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। त्यसपछि तपाई ई सेवाको होम पेजमा आउनुहुन्छ। अब तपाईले युजर नेम र पासवर्ड दिइसकेपछि लगइन बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाई चाहिँ आफ्नो ई सेवा एकाउन्टमा चाहिँ आउन सक्नुहुन्छ। अब चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ ब्यालेन्स चाहिँ 0 रहेको छ। त्यसपछि अब तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका मेनुहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँ चाहिँ वेस्टर्न युनियन भनेर एउटा मेनु देख्न सक्नुहुन्छ। त्यो मेनुमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ वेस्टर्न युनियनको लोगो र यहाँ वेस्टर्न युनियन लेखेको तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ एमटिसिएन 10 डिजिटको एमटिसिएन कोड चाहिँ यहाँ हामीले टाइप गर्नुपर्ने हुन्छ र यो एमटिसिएन कोड चाहिँ हामीले आफ्नो एडसेन्स एकाउन्टबाट प्राप्त गर्न सक्छौँ। अब तपाईले यहाँ चाहिँ 10 डिजिट्सको चाहिँ एमटिसिएन कोड यहाँ टाइप गरिसकेपछि त्यसपछि तपाई चाहिँ पर्पस अफ ट्रान्सफरमा आउन सक्नुहुन्छ। यहाँ सेलेक्ट गर्नुहोला, ड्रप डाउन बटनमा क्लिक गर्नुहोला। तपाईले यहाँ कुनै पनि अप्सन छान्न सक्नुहुन्छ, जस्तै म यहाँ प्रोफेसनल सर्भिस चाहिँ छान्न गइरहेको छु। त्यस्तै नै अर्को रहेको छ रिलेसनसिप टु सेन्डर भनेर, यहाँ ड्रप डाउन बटनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले कुनै पनि छान्न सक्नुहुन्छ, जस्तै म चाहिँ यहाँ पार्टनर छान्छु। पहिलो बक्समा अब तपाईले चाहिँ 10 डिजिट्सको वेस्टर्न युनियनको एमटिसिएन कोड टाइप गरिसकेपछि त्यसपछि दोस्रोमा यहाँ तपाईले पर्पस अफ ट्रान्सफर छान्नुपर्ने हुन्छ। त्यो पनि छानिसकेपछि अब त्यसपछि तपाईले यहाँ चाहिँ रिलेसनसिप टु सेन्डर चाहिँ पार्टनर छानिसकेपछि तपाईले यहाँ बटन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रोसिड बटन, प्रोसिड बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ भनिएको छ please confirm your MTCN number भनेर, MTCN number please click confirm to continue। यहाँ दुईटा बटन तपाईले देख्न सक्नुहुन्छ, प्रोसिड र क्यान्सल। अहिले पनि तपाईले यहाँ क्यान्सल गर्न सक्नुहुन्छ। कन्टिन्यू गर्न चाहनुहुन्छ भने तपाईले प्रोसिड बटनमा चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ you have successfully received the transaction in your eSewa wallet भनेर। सेन्डर डिटेल तपाईले यहाँ देख्न सक्नुहुन्छ र त्यस्तै नै यहाँ रिसिभर डिटेल्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ रिसिभ्ड एमाउन्ट एनपीआर भनेर यहाँ देख्न सक्नुहुन्छ। एनपीआर 23,504 रुपियाँ 20 पैसा तपाईले यहाँ देख्न सक्नुहुन्छ। ट्रान्जेक्सन स्ट्याटस तपाईले यहाँ कम्प्लिट देख्न सक्नुहुन्छ। एमाउन्ट अहिले 0 नै रहेको छ। अब यो पेजलाई चाहिँ हामीले यहाँबाट रिलोड गरौँ। यो पेजलाई रिलोड गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रकम एनपीआर 23,504 रुपियाँ 20 पैसा तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले चाहिँ तपाईको नाममा चाहिँ वेस्टर्न युनियनमा आएको रकमलाई तपाईले चाहिँ ई सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।